दर्शकबिन, एकजना सानो 7 वर्षको बाबुलाई मेरो कपी छैन भनेर आफ्नो निधारभरि छरपस्त लेखिएको तस्बिर तपाईले पक्कै देख्नुभएको छ। यो अत्यन्तै दुःखदायी कुरा हो कि गरिबीकै कारण कापी बिना स्कुल जाँदैमा त्यतिसम्मको निर्घात रूपले बेइज्जत गर्नुपर्ने, गराई माग्नुपर्ने स्थिति आउनु। दर्शकबिन, सबैलाई नमस्कार छ। मेरो नाम बुद्धिराम विक हो। अहिले म रोल्पाको रुन्तीगढी गाउँपालिका होलेरी रोल्पाबाट तपाईँहरूको माझमा प्रसारणमा छु। विगत केही समय एउटा तस्बिरले सामाजिक सञ्जाल नै तताएको थियो। उक्त तस्बिर के थियो त भन्दा एउटा सानो बालक, 7 वर्षको बालक, कक्षा 3 मा पढ्दै गरेको बालक विद्यालयमा बिना कापी स्कुल जान्छन्। तर त्यहाँ पढाउने शिक्षकले तैँले किन कापी ल्याएनस् भनेर मेरो कापी छैन भनेर निधारमा लेखिदिन्छन्। अनि उनी त्यही निधार लिएर घर फर्किन्छन्। बाटोमा देख्ने मान्छेले यताउति हेर्न थाल्छन् अनि उनको व्यङ्ग्य गर्न थाल्छन्। दर्शकबिन, यो घटना लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। दर्शकबिन, यो अत्यन्तै दुःखदायी कुरा हो कि शिक्षक जस्तो एउटा इज्जतदार पदमा बसेको मान्छेले यति नीच काम गर्दा पक्कै पनि नराम्रो सन्देश गएको हो कि भन्ने भान हामीलाई भएको छ। दर्शकबिन, आउनुहोस्, यो घटना खास कसरी हुन पुग्यो, ती बालकको निधारमा ती अक्षरहरू कसरी लेखिए, के कारणले लेखिए, खास वास्तविकताको बारेमा चर्चा गरौँ। दर्शकबिन, यो घटना हो उदयपुरको एउटा सामुदायिक विद्यालयको। कतारी नगरपालिका 2 स्थित कमला प्राविका राहत शिक्षक नाति बाबु भट्टराईले ती बालकको निधारमा लेखिदिएका थिए। दर्शकबिन, कक्षा 3 मा अध्ययनरत 7 वर्षीय उक्त बालक कापी अभावको, आर्थिक अभावको कारण बिना कापी स्कुल गएका थिए। स्कुल जाँदाखेरि शिक्षकले बारम्बार कापी लिएर आउनु भनेर आहार गुहार गरिसकेपछि पनि कापी नल्याएकै कारण उनलाई त्यसरी निधारमा मेरो कापी छैन भनेर लेखिएको शिक्षकले बताएका छन्। ती शिक्षक घरसम्म पुगेर माफी पनि मागे बुबा आमा र ती सानो बालकसम्म। आगामी दिनमा यस्तो कार्य नगर्ने उनले प्रतिबद्धता पनि जनाएका छन्। दर्शकबिन, तपाईलाई भिडियो कस्तो लाग्यो त? यो वास्तविक घटना हो। गरिबीका कारण कैयौँ विद्यालयमा अध्ययनरत धेरै बालबालिकाहरूले शिक्षाको ज्योतिबाट आफू टाढा हुने अनुभूति लिएका हुन्छन्, टाढा हुनुपर्ने त्यो अवस्था आएको हुन्छ। यो घटनालाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला भन्दै यतिन्जेलसम्म भिडियो हेर्ने तपाई सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूमा धेरै धेरै धन्यवाद दिँदै यो बुद्धिराम न्युज पेजलाई फलो पनि गर्न नभुल्नुहोला भन्दै म बुद्धिराम विक छुटिन्छु। नमस्कार।